शेरेले हसाउँछ।
काम छैन का छैन गाउँ गाउँ डुली हिँड्छ, तरुनी देख्यो कि ठुला ठुला गफ दिन्छ। कोही भन्छन् भिलेन उसलाई, कोही भन्छन् हिरो, कोही भन्छन् झिल्के केटो, कोही भन्छन् जिरो। बिन्दास केटो सबैलाई नचाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ। टेन्सन सेन्सन छैन मलाई, बिन्दास छ पारा। मैयाहरूले देख्नै हुन्न दिन्छन् मलाई इसारा। मैयाको जान्ने सुन्ने मैयाको विद्वान, ढुङ्गा पनि फोडिदिन्छु पहाड तोडिदिन्छु, सोझा साझा जनतालाई बाँड्दै हिँड्छु म ज्ञान। शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ, शेरेले हसाउँछ।
शेरेले हसाउँछ।
ल म बेर हालेँ माछा खान थाल।
ए हाल्नु हाल्नु दाइ, सेयर गरेर हाल्नु है चम्चम गरेर।
त्यो टाउको र पुच्छर चाहिँ मलाई राखिदिए सोना।
अनि त्यो बिचको चाहिँ मलाई है।
खालास तैँले बिचको खाने जस्तो छस्। म त के खाम के खाम, म के खाम, म खान्छु।
ऊ खाना ऊ त काँक्रो खा।
अब घर पहिलादेखि भट्टी पसाएर राम्रोसँग खाना पा भएको के खाम के खाम लागेको थिएन। पहिलोचोटि खाना पाएँ कि
त बोतलमा दिने मान्छे हो क्या ल।
पुच्छर खा,
अब के गर्नु भयो, तपाईँले खानु पाएन काका, हामी चाहिँ खान्छ है।
अब हामीले टाउको खाइयो, हजुरको टाउको चाहिँ ड्राइभरले खायो टेन्सनले
अब के गर्नु, अब बिरामी भनिहाल्यो।
भनिदियो।
म यो खान्छु है।
ए बा, ए काका चियर्स है।
चुइँ पारेर के गरे यो एक्लै खाइरहेछन्, हामी चाहिँ हेरिरहेछौँ। कस्तो कर्म र त ठुक्क कस्तो बेलामा बिरामी भनेर भनेछ मर्दारले।
कस्तो मिठो छ त खाएर फेरि।
त्यही भने ए जय ए छेरे यसो व्यवस्था गर्न।
बा काका हामीहरू टन्न खायो हेर्नु है, तपाईँलाई पछि खुवाउँला। कति मिठो रहेछ है। टुङ टुङ डिस ढ्यान ड्याराङ, कुरा खतरा मान्छे डेन्जर। सेरेसँग हिँडेपछि कहिले भोकै बस्नुपर्छ।
पर्दा पर्दा चम्चा घुमाएर खान पाइन्छ।
पक्नु तपाईँलाई केही व्यवस्था गरौँला। ए गाडीवाला दाइ, हामीलाई त्यो बाटोसम्म मात्र छोड्ने होइन क्या, त्यो लमजुङ जानेमा एउटा दुवार गाउँ भन्ने ठाउँ छ होइन, त्यहाँसम्म पुऱ्याइदिनु न।
म कहाँ पोखरा जान लागेको, म जान्न लमजुङ।
पुऱ्याउनु अरे, पुऱ्याइदिनु न। हेर्नु त उहाँ दुईजना बुढाहरू बिरामी छन्, एउटा किडनी खराब, एउटा दिमाग खराब। यस्तो मान्छेहरूलाई उहाँसम्म पुऱ्याइदियो भने तपाईँलाई धर्मै हुन्छ होइन सोना?
हो त नि, त्यही त नि दाइ, पुऱ्याइदिनु न हामीलाई। के भयो त नि फेरि, म यस्तो राम्री मान्छे तपाईँको कोखा पनि त बसेको छु, प्लिज नाइ नभन्नु न।
ल हेर्नु त, यति राम्रो मान्छेले तपाईँलाई यस्तो तपाईँलाई बिन्ती गरिरहेछ। तपाईँ यस्तो राम्रो मान्छेले यस्तो राम्रो केटीको अनुरोध त स्वीकारिदिनु पर्यो नि।
हिँड्नु न हिँड्नु छोड्न, बाटोमा मैले सुन्तला फोक्दै खुवाउँदै गर्छु नि तपाईँलाई, हुन्न?
ल सोनाले सुन्तला खुवाउँछ अरे तपाईँलाई।
जाउँ है दाइ।
नि त अब भइहाल्छ नि त, हजुर यति राम्रो मान्छेले भनिहाल्नु भयो।
जान्छु रे, जान्छु रे।
Thank you. कति स्वाद।
हाम्रो गाडीवाला कति राम्रो है।
खाना होइन, मोरेले हाम्रो माया त गए जस्तो छ।
माया चाहिँ गर्छ कि जे भए पनि।
त्यही त हो।
एउटा खाना खा, माया चाहिँ गर्छ। यसलाई पैसा शेरेले जे भयो नि यसले पढाइ बेला चाहिँ लमजुङ जाँदा नि खर्च निकालेको थियो। हामीलाई त्यत्रो खर्च दिएर हामी गाडीमा कति मजाले दुईजना मात्रै गाडीमा रिजर्भ गरेर बसेको थियौँ, होइन?
हो हो नि,
कति मजाले गएको थियो। अहिले पनि ट्याक्क ल्याएर खुवाउने काम चाहिँ गर्छ क्या।
के जो राम्रो छ।
ए मनेबा, त्यहाँ बाहिर हेर्नु न कस्तो फोहोर रहेछ क्या, त्यहाँ फोहोर फालेका।
के भरेन अब फोहोर त तिमीहरूले खाने ठाउँमा थियो, यहाँ त सफा छ, जताततै सफा छ, तैँले खाने ठाउँमा फोहोर थियो, हो कि?
हामीले खाने बेला फोहोरको कुरा गर्छ साले कुकुर नामर्द चम्चे।
चम्चे।
ए ल बाबा, सफा रहेछ, एकदम सफा रहेछ।
अनि गाडीवाला दाइ तपाईँको घर चाहिँ कता हो?
झापा,
ए झापा रे, झापा। नाम चाहिँ के हो नि?
ए
नाम श्याम थापा,
आमामामामा, पोखरामा त्यही त घर झापा रे, नाम श्याम थापा रे।
कस्तो मिलेको है हाम्रो। नाम
खानालाई पापा,
पोखरामा कसलाई खुवाउन जान्ला पापा? गर्लफ्रेन्ड होला है।
होला। कतिवटी छन् तपाईँको गर्लफ्रेन्ड?
कोही नै छैन।
हेर्न मेरो त यही एउटा मात्र, त्यही पनि यसले पनि बिहा गर्नै मान्दैन, त्यस्तो नराम्री छु र म के।
होइन, तँलाई जहिले पनि जहाँ पनि बिहाकै मात्र कुरा गर्नुपर्छ भने।
अनि के गर्ने त, यो उमेर ढल्किन ला, कहिले हो र रोमान्स गर्ने?
तँ त भर्खरै छ नि, आफ्नो उमेर ढल्किँदा त मतलब छैन।
थाहा छ तेरि कतिवटा गर्लफ्रेन्ड छन् भन्ने। धेरै गफ नलगा,
छैन छैन, त्यो सबले गफ दिने मात्र।
धेरै नबोल। अहिले म फेरि ड्राइभर दाइसँग जाम्ला नि पोखरा घुम्न।
पहिला नि पहिला गयो भने हल्ला आएको थियो, फेरि जाने भएछ फेरि।
कहाँ पहिले जाने भनेको, म पागल दाइलाई भेट्न गएको।
ए गाडीवाला दाइ, ल डुम्रे पनि आइपुग्यो, अब यहाँ दाहिनेतिर लागौँ।
बाटो अप्ठ्यारो होला नि त, बाटो टाढा होला
छैन, नजिकै छ, उति पर हो हामी जाने। बाटोको त झन् कुरै नगरौँ, यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ, हामी सबैलाई नचाइ नचाइ पुऱ्याउँछ गाडी आफैले।
हो र?
हो नि, हो भन्दैन सुन,
हो त, यहाँबाट तपाईँले गाडीमा नचाइ नचाइ पुऱ्याउनुहोस्, उहाँ पुगेपछि मैले तपाईँलाई नचाउँछु।
उहाँले नचाउनै पर्दैन, यो गाडीले नचाउँछ। हेर्दै जान, तँ नि गएको छैनस्, हेर लमजुङ यति राम्रो बाटो छ, तँ नि हेर्दै जान, तँ त आफै अटोमेटिक नाच्छस्।
अँ ल ल, आज चाहिँ मजा आउने भयो है गाडीमा जान।
अब त्यो अब यहाँबाट लगाएपछि यति नाचिन्छ हामी।
बाटो नि नजिकै भन्नुहुन्थ्यो, नाची नाची जान्छु भन्नुहुन्थ्यो, बाटो नि यस्तो छ, खोइ त नाचेको।
ल तपाईँ पनि, मैले नजिक भनेको थिएन, आइसक्यो, उति पर हो क्या, उति पर हो। अनि मैले नाची नाची जान्छ भने होइन त, अब बाटो यस्तो जोल्ठिङै जोल्ठिङ छ, यो जोल्ठिङमा हल्लिँदाखेरि अनि नाचे जस्तो भएन त। अब हात यसमा ठाडो पार्नु नाचे जस्तो हुन्छ, हल्लिरहेछ नाचिरहेछ, यही हो। आइपुग्यो क्या, आइपुग्यो हो कि सुन भन्दैन, रिसायो कि हाम्रो दाइ।
हो त, नरिसाइकन हिँड्नु न, अब आउनु लाग्यो कि।
शेरेले हसाउँछ।
आइज सुन,
भोलि आइपुग्यो नि त हामी।
आइयो
ए राम्रो बाटो भनेर यस्तो अन्धकार ठाउँमा ल्याउने मलाई?
ल बाटो राम्रै थियो त
राम्रो छ त बाटो, के हो?
होइन?
हो त
यस्तो बाटो छ, कसरी राम्रो भयो त बाटो?
बाटो त राम्रो छ त, हामी त जहिले पनि आयो, तर यो को हो भले
खै को मान्छे यो?
ओहो, तपाईँलाई कहाँ कहाँ देखाएको जस्तो लाग्यो त?
हामीले पनि देखायो जस्तो लाग्यो।
हामीलाई पनि देखाए जस्तै लाग्यो तँलाई चुइचुइ पारेर।
तपाईँको घर कहाँ हो?
घर
अँ
हाम्रो घर त दलचोकी।
दलचोकी, दलचोकी हो, दलचोकी।
दलचोकी? मेरो घर पनि दलचोकी हो नि त।
ए दलचोकी कहाँनिर?
दलचोकी त्यो एउटा त्यो रुख छ नि, त्यो खरीको बोट, त्योभन्दा यतापट्टिको।
खरीको बोट। ए हाम्रो पनि खरीको बोट निरै त हो नि।
हो खरीबोट हो त। यसको घर नम्बर कति हो सोध्न?
मेरो घर नम्बर 108।
108। ए भले
108 त तेरो घर हो।
108 त मेरै नै घर नम्बर हो नि त।
अनि
ल 108 तपाईँको घर?
हो त।
ल तपाईँको नाम के हो भन्नु त?
अब नाम के हो नि? सबले मलाई के भन्छ भन्दै भले मणे काजी छेपार होइन गयो म 42वटा स्वास्नीको पोइ म मणे काजी
ल
भनेको यही हो।
हो।
ल मणे काजी भन्ने र त्यो यो के अरे छेबर होइन गोइउमा 42वटा स्वास्नीको पोइउमा भन्ने त मेरो बाउ थियो।
हो
हो र?
हो त?
यसले बिर्सिरहेको छ।
तपाईँ मेरो बाउ हो क्या?
आफ्नै छोरालाई बिर्स्याएर त्यो बच्चाले बाउ हो तेरो।
बाउ बाउ बाउ
ए बाउ दर्शन गर्ने
भाग्यमानी।
ससुरा मैले ढोक्दै।
यो कहाँबाट बुहारी आइहरूको फेरि?
ए तिमीहरू बाउ छोराको हो, मलाई झुक्याएर यहाँसम्म ल्याउने?
हो त, मेरो बाउ हो त।
तिमीले कुरै बुझेनौ। हामीले त बाटोदेखि बाउ छोरा नै हो। तिमीलाई बिरामी, यो के को दिमागको बिरामी, म किडनीको बिरामी भनेर तिमीलाई त ढाँटेर यहाँसम्म ल्याएको। अब के गर्छौ?
म जान्छु त्यसो भए, फर्केर यस्तो सम्झाएर।
ए गाडीवाला भाइ, मेरो बाउ छ नि किडनी बिरामी भनेर मैले, मेरो बाउको त 42वटा स्वास्नी छ। 42वटा स्वास्नी मान्छेको किडनी खराब हुन्छ।
ढाँटेको
अनि
उहाँ फेरि होइन कहिले डक्टर, कहिले इन्जिनियर, कहिले के के, उहाँको दिमाग खराब हुन्छ।
हामी त यसको बुढी भेट्न आएको यहाँ।
हुँदैन त्यो त,
तिमी जानी
म जाने।
ए नजाऊ नजाऊ नजाऊ, किन थाहा छ रात परिसक्यो, बाटो कस्तो थाहा पाइहाल्यो र यहाँ त राति भूत आउँछ,
यसको छोरो पनि छ।
अब यहाँ भूत आउँछ र?
हो त भूत आउँछ, भूत आउँछ।
हो
त्यही भएर यहीँ बस।
हो अहिले जान ठिक हुन्छ चम्चा कुमार।
ल लैजा लैजा लैजा, भूत आउँछ, भोलि जाने, भोलि जाने, लैजा।
बस बस अब यहीँ बस्ने है।
हो हो लैजा लैजा।
बस्नु बस्नु।
सेरे त सेरे नै रहेछ नि, कहाँ पोखरा जानला गाडीलाई फक्काइ फुलाइ पारेर लमजुङतिर लिएर आयो, चुई चुई पारेर।
त्यही त, त्यही त भने कहिलेकाहीँ के लाग्छ थाहा छ? 42वटा बिहा गरेँ, सबै त ठिक छ, यो सेरे चाहिँ चण्डाल छ भने त ट्याक्क लाएर कुरा मिलाउँछ। अस्ति लमजुङ आउँदाखेरि पैसा त्यत्रो दिएर गाडी रिजर्भ गरेर पठायो, अहिले पनि यो जीपलाई फुवाट्ट ल्यायो, ल्याउनु त ल्यायो, अब फेरि फर्काएर दलचोकी नै पुऱ्याउला हात पो छ त भले।
हो त, यो ड्राइभरलाई कसरी तर्साएर ल्यायो हेर्न, यहाँ कहाँबाट भूत आउनु, त्यत्तिकै थरथर बनाएर हिँडिरहेको।
हो यो आफै राति तर्साइदिने बेर छैन भले, छेपारो होइन गयो म 42वटा स्वास्नीको पोइ म चुइचुइ पारेर आइज।
ठिक छ, चुई चुई पारेर ल जाऊ।
बारी पाखा घाँस काट्दै खनाउँदै शक्ति भए आउटाउको खनाउँदै। मा कस्तो गीत छ
अब बडो मजा भान्जा मजा। अझ सुन न, अझ के छ?
आमा? गीत कस्तो छ?
आहा, बडो बडो बडो।
एकदमै राम्रो छ। अझ सुनाइदे सुनाइदे मामालाई अझ सुनाइदे।
म कथा सुनाउँछु है
सुन सुन, दिलको कुरा भनिएले आज।
मामा, म कथा सुनाउँछु है।
सेरे अलिक राम्रो कथा सुना है।
ल म यस्तो राम्रो कथा सुनाउँछु आमा सुन्नु है।
ल ल ल
के अरे एका देशमा स्याल थियो रे, स्यालको नाकमा दुईटा प्वाल थियो रे। सिद्धियो
ल
भन अरू।
सिद्धियो त।
ल।
तेरो टाउको प्वाल त जसको नाकमा नि भइहाल्छ नि, मेरो नाकमा प्वाल छैन।
ए मामा नमस्ते।
ए नमस्ते नमस्ते चम्चा कुमार।
हेलो सेरे,
हाई सेरे।
ओ नमस्ते जेठानज्यू, नमस्ते नमस्ते।
सेरे
आराम
कस्तो छौ?
हेर्न हाँसे।
हो
पहिला जस्तो रहेछ नि, कति फरक रहेछ।
आइपुग्यो हामी। अब भोलि यहाँ लमजुङको दुवारमा फुटबल हेर्ने, फुटबलमा कसले बढी गोल हान्छ त्यो हेर्ने हो किन भोलि भन् त?
हो नि।
ए बा सेरे क्याप्टेन रे, त्यसले के गर्छ होला है?
हो त नि, हो ऊ के त्यो हाम्रो पल्ला घरे त्यो उत्तमले के भन्थ्यो क्यारे, के मेसी कि फेसी भन्ने, त्योभन्दा राम्रो खेल्छ रे।
मामा म मेसी होइन, म त रोनाल्डो। यी खै जुत्ताले मैले जुत्ता
छोड।
रोनाल्डो को डल्लो, को डल्लो भन्छ रोनाल्डो कि को डल्लो, जे होस् राम्रो खेल्छ यो है जेठानज्यू, राम्रो खेल्छ।
मामा ए म त ए मामा म त रोनाल्डो रोनाल्डो रोनाल्डो, म म्याराडोना।
ए चुप, रोनाल्डो होइन क्याप्टेन क्याप्टेन।
खेले खेले।
यसले भयङ्कर खेल्छ, हेर भोलि यसले भयङ्कर खेल्छ, मलाई थाहा छ नि त। किनभने छेपारो होइन गई म 42वटा स्वास्नीको पोइ म, त्यसमध्येमा एउटा यो सन्तान हो, भयङ्कर हान्छ। ए भोलि हो किन भन्दै त?
ए यसले त सबभन्दा धेरै हान्ने गोल नै यही हो,
ए बा
हो
ए बा काका, यो मभन्दा खतरा छ त हो है,
खतरा है, डेन्जर। तैँले
देख्दा
खतरा नै डेन्जर।
ढ्यान्डर भने जस्तै हो यो।
मात्र सिधा हो।
त्यही त टुन टुन रिस ढ्यान्ट्याराङ कुरा खतरा मान्छे डेन्जर भनेको यो रहेछ है।
यो पनि डेन्जर भइसक्यो।
ए सेरे ऊ त्यो मान्छे चाहिँ को हो?
के अरे? ओइ शेरे, यो को हो भनेर सोध्दैछ, भन्दैन।
यो हाम्रो अहिलेको ड्राइभर हो है।
हो, यो चाहिँ हाम्रो ड्राइभर हो, ड्राइभर लिएर आएको फुटबल हेर्न।
है ड्राइभर।
यो यहाँ दुवारमा ड्राइभर भएर आएको, ड्राइभर हो कि
ए आमा, हाम्रो सेरे भाइले ड्राइभर पनि राखेको छ।
ओहो, हो त रहेछ त।
राखे राखे
सुपारी चारो, म त केरा र चुरो हो, मेरो बुढी झन् राम्रो।
गाउँछ गाउँछ, यो गाउँछ, गीत पनि गाए गाए भन्दै भन्दै।
ए सेरे, के गरे यो?
होइन? के गर्छ यो?
भोलि फुटबलमा कसरी गोल हान्नु भनेर हेरिरहेको
भोलिको कुरा भोलि त्यही बेला सोच्नु, अहिले सोचेर भएन नि त।
हो। ल म चुप लागेर बस्छु त्यसो।
ए तेरि यो सल्लाह सल्लाह छ यहाँ के छ? अनि हाम्रो मनेको जेठान साहब, जेठान साहब एउटा कुरा नि, अनि यो सेरेको माइजू त्यो पङ्खे कि चङ्खे के हो, अनि यिनीहरू चाहिँ खोइ त देखिन नि।
हो, मेरो जेठान साहब
अब कुरो के भने नि ज्वाइँ साहब, अब हामीले जानी नजानिकन भान्जामाथि साह्रै अन्याय गरेको रहेछौँ। अब प्रायश्चित त गर्नै पर्यो होइन, त्यही भएर म श्रीमती र छोरालाई यसो पाप पखाल्नको लागि चारधाम पठाएको छु। अब हुन त म पनि जानुपर्ने हो, अब म गइहालेँ भने यो भान्जोलाई कसले हेर्छ, फेरि हजुरको सेवा पनि त गर्नुपर्ने ज्वाइँ साहब होइन। अब भान्जो भनेको त देउताको स्वरूप भन्छ, त्यही कारणले।
मामा भान्जा भने देउता भने है त, म त देउता रे।
ओ हो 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 हो
हो। अहिले चाहिँ एकदम खुसी लागिरहेछ जेठान साहब, किनभने यो घर हामी पहिला आउँदा कति तनाव थियो, मारकाट एकले अर्कालाई देखिनछ नि।
हजुर हजुर हो
अहिले तपाईँहरूको माया देख्दा मलाई यो बुढी पनि खुसी भएको देख्दाखेरि आनन्द आउँछ। किन भन्दा जहिले पनि पहिला मलाई टेन्सन हुन्थ्यो त्यो बुढीले दुःख पाएको छ कि भनेर, अहिले उसको अनुहारमा जहिले पनि हाँसो छ।
हजुर
यो तपाईँहरूको मायाले गर्दा एकदम खुसी छु, त्यसको लागि धन्यवाद जेठान साहब तपाईँलाई चाहिँ।
हजुर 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 हजुर।
हो बा हो, अहिले त मामाले माइजूले पङ्खेले मलाई कस्तो माया गर्छ, मलाई कुट्दा नि कुट्दैन, काम गर्न नि लाउँदैन।
ए
है आमा,
हो त नि, मलाई पनि त कस्तो माया गर्छ नि, तँलाई मात्रै हो र?
तपाईँहरूले गर्दा भएको।
हो, जे होस् खुसी लाग्छ एकदम मलाई चाहिँ यो घर देखेर एकदम खुसी लागिरहेछ।
सेरे, ओ सेरे,
को कराउँदैछ बाहिर?
सेरे
सेरे, सुन्दैन त अहिले?
त्यो ढुके डन आयो, त्यसले मलाई कुट्न आयो क्या, के गर्नु बा जाउँ म?
सेरे,
जा,
जा जा, के होला जा, नडरा जा।
ए मैना, त पनि हिँड्ने, मलाई डर लाग्छ, हिँड त नि।
होइन केही गरेन, हामी छौँ नि, जा जा।
हुन्छ हुन्छ।
त्यो ढुक्के होला, ढुक्के।
अरे रात बिरात।
होइन के हो यो? यो सेरेले नि बिहा गर्छ कि क्या हो? केटीलाई लिएर सोध्छ हेर्छ,
खोइ त अलिअलि माया प्रेम त पलाएको जस्तो छ यो दुइटामा पनि।
के हो यो?
के हो बुढी, माया प्रेम पलाएको त?
हो, आखिर कसको छोरा नि? हजुरकै छोरा त हो नि।
तेरो पनि त हो नि त, मोरी दम पर्छ।
सेरे, ओ सेरे, सेरे, सुन्दैन त अहिले? सेरे,
को आयो? ए मैना, ढुक्क डन आएछ नि।
तल आइज भनेको, तल आइज। सेरे,
मेरो भाइ सेरे आइहाल्छ नि। के भयो ढुक्क डन, किन आएको? ओए ढुक्क डन, त किन आएको? मलाई कुट्न आयो होला। मेरो भाइ सेरे आएछ आज पनि, मलाई कुटिस् भने त म सेरेलाई लगाइदिन्छु तँलाई।
ल यसको म आउने बित्तिकै तँलाई कुट्छु होला त। विचार गर्न कहिले कहिले सुध्रेको होला, यो राम्रो होला भनेर के।
अनि यति राति मेरो घरमा किन आयो त?
ए मैले एउटा कुरो सोध्न आएको, तँलाई एउटा कुरो सोध्न आएको। भोलि गेम छ अरे यहाँ गाउँमा फुटबलको, त्यसमा म खेल्छु भनेर रिक्वेस्ट गर्न आएको के।
अँ छ फुटबलको। अँ ए तँ पनि खेल्ने?
ल
म हाम्रो टिम त फाइनलमा पुगिसक्यो है मैना, म त कप्तान।
हो बना।
यसलाई थाहै छैन रहेछ म के हुँ भनेको थाहै रहेनछ कि यसलाई।
तँ पनि तँ नि हाम्रो टिमबाट खेल्ने?
म त राष्ट्रिय खेलाडी, राष्ट्रिय खेलाडी।
अब यसलाई केमा खेलाउने त?
तँ फाइनलमा पुगेछ भन्ने कुरो त सुनेँ मैले, तँलाई सघाइदिनु पर्यो। म जस्तो खेलाडी राखेँ भनेदेखि त सेरेले जित्छ कि त्यही पनि भनेर किपर च्याप्प बल समात्ने कि यस्तो आउँछ, च्याप्प बल समात्ने, हातले नसमात्दा छातीले ठ्याक्क हान्ने नि, थाहा छैन तँलाई त्यो।
तँ केमा खेल्ने? केमा खेल्ने? तैँले किपर गर्न सक्छस् त? हुन्छ, जिउ ठुलो छ है। हेर्न मैना, यस्तो अनुहारको मान्छे हाम्रो गोलकिपर रे।
अनि हाम्रो त किपर छ नि।
ए योसँग कुरा गर्न सकिँदैन, खेलाउँछ खेलाउने मात्रै भन् ल, म खेल
केहरू खेलाउँ मैना?
खेलाउन चाहिँ खेलाउँ, तर तँलाई गेम खेलाएपछि नि मलाई जिस्काउन पाउनुहोस् है त।
अँ ढुक्क डन, तैँले अस्ति न चियाबारीमा मेरो मैनालाई के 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 गरेको थिइस्, अब चाहिँ कहिले नगर है त।
म त सुध्रियो भन्ने थाहा छैन। ए तेरिका कति भन्नु एउटै कुरा
आजदेखि तेरो बहिनी है त, त मैनाको दाइ।
ए ल ल बहिनी
ल अब मैना तेरो ऊ ढोकटन दाइ, ढोकटनको त बहिनी है।
ल शेरे भान्जा बाबु, अब यो आज चाहिँ फुटबलको फाइनल रे होइन त? अब बाबु त कप्तान होइन?
हो नि म कप्तान
ओहो, कप्तान भएपछि त जित्नै पर्यो है।
पर्छ
ल अब के के गर्नु पर्यो त? यसो अभ्यास गरौँ न, शारीरिक अभ्यास।
हो मामा। अब बेलुका फाइनल छ है। आमा सुन्नु, अब मैना अब हामी शारीरिक व्यायाम गर्ने,
व्यायाम ल गरौँ गरौँ।
म जे जे भन्छु त्यही गर्नु।
ल ल ल के के ल
अब एक्सर्साइज गर्ने है। एक्सर्साइज नम्बर 1, टाउकोले भुइँमा टेक, टेक्नु, टाउकोले भुइँमा टेक।
उही टाउकोले टेक्ने। ल मान्नै पर्यो कप्तानले भनेपछि। ल
आमा टेक्नु, टेक्नु हो।
धेरै गाह्रो भयो। ल टेके, ल भान्जा बाबु टेके टेके टेके।
एक्सर्साइज नम्बर 1, टाउकोले भुइँमा टेक। अब उठ्नु मामा, उठ्नु उठ्नु उठ।
ल उठ, आया आया। ओहो धेरै गाह्रो।
तेरिका कस्तो गाह्रो सिकाउँछ।
मोटा छ धेरै अनि गाह्रो भइहाल्छ नि।
ल अनि
अब अर्को है, एक्सर्साइज नम्बर 2, छातीले भुइँमा छु, छातीले भुइँमा छु।
छाती, ओहो
के गर्छ गर्छ खै छुनै हो।
आमा सुन्नु, एक्सर्साइज नम्बर 2, छातीले भुइँमा छु।
छातीले छु। ल छुयो भान्जा बाबु छुयो।
तेरिका म त उठ्नै सकिनँ
आया
मामाले ठिक भयो,
खै, कसरी छुने?
आया,
यो मैना र आमाको भएन,
फेरि गर्ने?
भएन फेरि।
होइन घुँडा टेक्नु पाइँदैन।
ए अनि
ल
एक्सर्साइज नम्बर 2, छातीले भुइँमा छु,
कसरी त? यसरी समात्ने फेरि?
छु, ओ छु।
होइन उठ्ने।
ल आहा,
अब अर्को एक्सर्साइज नम्बर 3, बडीलाई बना फ्री।
ए फेरि
फेरि
ए फेरि भने यस्तो
ए यस्तो फेरि भने।
फेरि फेरि खै फ्री बना आमा,
ल
कस्तो गर्ने बुढेसकालमा के के
ए घुमी घुमी गर्नु न। जे जे बुढेसकाल त हाम्रो बा छ, तपाईँलाई त अलिक जवानी आइरह होला नि।
वाह वाह वाह, यो भान्जा बाबुको।
यो त एक्सर्साइज हो कि नाच हौ?
होइन, बडीलाई बना फ्री।
अँ फेरि फेरि ल।
एक्सर्साइज नम्बर 3, बडीलाई बना फ्री।
आहा,
अब एक्सर्साइज नम्बर 4, ए मामा अब त आफैले लागिसक्यो बोर, अब तपाईँ सिकाउनु।